NepalNews.com. News from Nepal as it happens.
अन्तरिम संविधानमा संशोधन गरी वर्तमान कामचलाउ सरकारले आगामी मङ्सिर 3 गते बजेट ल्याउने सहमति भएको छ। प्रमुख तीन दल एकीकृत माओवादी, नेपाली काङ्ग्रेस र एमालेका शीर्ष नेताहरू र संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्वाङबीच सभा अध्यक्षको कार्यकक्षमा भएको छलफलमा यस्तो सहमति भएको हो। छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाली काङ्ग्रेस संसदीय दलका नेता रामचन्द्र पौडेलले वर्तमान संविधानको धारा 96मा एक उपधारा थप गरी मङ्सिर 3 गते पूर्ण बजेट ल्याउन सहमत भएको जानकारी दिनुभयो।
यस्तै अप्ठ्यारो परेको बेला चाहिँ नि एकपटकलाई गर्ने भनेको थियो, त्यो त प्रयोग गरिसकियो होइन। अब फेरि गर्नु पर्दाखेरिमा त अप्ठ्यारो पऱ्यो नि, त्यसो भएर फेरि गर्न मिल्ने त्यहाँ तल क्लज एउटा राखेर अनि त्यसपछि काम चलाउने।
संविधान संशोधनमा जाँदाखेरि अन्य विषयमा पनि संशोधन हुन्छ कि यो विषयमा?
96मै तल 2 महिनाभन्दा बढी, तर त्यही 96 जो संशोधन 96मा।
माओवादीका उपाध्यक्ष डाक्टर बाबुराम भट्टराईले सरकार पनि कामचलाउ भएकोले अन्तरिम संविधानमा रहेको विशेष व्यवस्था अन्तर्गतको उपधारा 5 को उपधारा थप गरी विशेष बजेट ल्याउन सहमत भएको बताउनुभयो।
96 क राजस्व र व्यय सम्बन्धी विशेष व्यवस्था भन्ने जुन छ, त्यही विशेष व्यवस्था अन्तर्गतै उपधारा 5 थप गरेर संविधानलाई संशोधन गर्ने र हामीसँग समय कम भएको हुनाले संविधान को संशोधन पनि बाधा अड्काउ फुकाउने अधिकारको प्रयोग गरेर सहमतिको आधारमा संविधान संशोधन गर्ने र त्यसै अन्तर्गत विशेष व्यवस्था अन्तर्गतको बजेट ल्याउने भनेको नियमित बजेट होइन। जुन धारा 93 अन्तर्गत बजेट चाहिँ नियमित बजेट हुन्छ, तर यो चाहिँ धारा 96 अन्तर्गतको विशेष अवस्थाको चाहिँ विशेष बजेट ल्याउने भन्ने सहमति हाम्रो भयो।
पुरै आर्थिक वर्ष।
बजेटसँगै नयाँ नीति तथा कार्यक्रम नल्याउन पनि दलहरू सहमत भएका छन्। पछिल्लो समयमा कामचलाउ सरकारले बजेट ल्याउने तयारी गरिरहेको र प्रमुख प्रतिपक्षी दलले विरोध गरिरहेको बेला भएको पछिल्लो सहमतिले पूर्ण बजेट आउने निश्चित भएको हो। हिजो मात्र बसेको तीन दलका शीर्ष नेताहरूको बैठकले आर्थिक सङ्कट टार्न बजेट ल्याउन सहमत भई अध्ययनका लागि तीन दलका पूर्व अर्थमन्त्रीहरू रहेको कार्यदल समेत बनाएको थियो। आजको बैठकमा संविधान सभा अध्यक्ष माओवादी अध्यक्ष पुष्पकमल दाहाल, एमाले अध्यक्ष झलनाथ खनाल, काङ्ग्रेस संसदीय दलका नेता रामचन्द्र पौडेल, कार्यदलका सदस्यहरू बाबुराम भट्टराई, रामशरण महत र भरतमोहन अधिकारी तथा अर्थमन्त्री सुरेन्द्र पाण्डे र अर्थ सचिव रामेश्वर खनालको उपस्थिति रहेको थियो। संविधान संशोधन गरी बजेट ल्याउन प्रमुख तीन दल सहमत भएको सम्बन्धी समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.